पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यो विवाह जीवनको जुवा हो भन्ने सम्बन्धबाट तपाईहरुसँग मैले कुरा गर्दै जाँदाखेरि चाहिँ म मेरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यो हामी चर्चमा हुनेहरूले पवित्र विवाहको बाटो भएर जानुपर्छ। हामीले यो पनि जान्नुपर्छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँको प्रेमको सीमा छैन, उहाँको प्रेम सीमा रहित छ। तर चाहिँ प्रेम छ, त्यस्तो सीमा रहित छ भनेर चाहिँ हामीले लापरवाही जीवन जिउनु हुँदैन। सन्त पत्रुसले लेखे पहिलो पत्रुस 4 अध्यायको 8 पदमा, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनभने प्रेमले नै असङ्ख्य पापलाई ढाक्छ भने। त्यसैले हाम्रो पहिलो काम भनेको चाहिँ एक जीवनबाट दुई जीवनलाई परमेश्वरको प्रेममा समर्पण गर्नु, समर्पित हुनु, प्रार्थना गर्नु कि प्रभुले चाहिँ आफ्नै समयमा सत्यको बाटो हामीलाई देखाइदिउन् भन्ने कुरा हो। हामीले याद गर्नुपर्छ भाइ बहिनीहरू हो, येशू ख्रीष्टले कहिल्यै कसैलाई अस्वीकार त गर्नु भएन। उहाँले पापीलाई पनि अँगाल्नुभयो, तर पापलाई चाहिँ कहिले पनि स्वीकृति दिनु भएन। यो चाहिँ हामीले बुझ्नुपर्छ। आज पनि हाम्रो बाटो त्यही हो, हामी बाँचुन्जेल हाम्रो बाटो त्यही हो, हाम्रो पछाडि आउने पुस्ताको बाटो त्यही हो। त्यसकारणले व्यक्तिलाई प्रेम गर्ने कुरा वचनले हामीलाई सम्झाउँछ, तर पापलाई चाहिँ इन्कार गर्ने कुरालाई याद दिलाउँछ। त्यसैले म सबै भाइ बहिनीहरूलाई आग्रह गर्दछु, परमेश्वरलाई दोष नलगाउँ, पवित्र चर्चलाई दोष नलगाउँ, बरु प्रार्थनामा साथ दिउँ, सँगै हिँडौँ र हाम्रा आमा बुवाहरूलाई पनि परमेश्वरको अनुग्रहमा आदर गर्दै सम्झाउँदै बुझाउँदै लिएर जाउँ र हाम्रो आफ्नै विश्वासलाई अझ मजबुत बनाऊँ, ताकि कसैको निर्णयले हाम्रो आत्मिक जीवन कमजोर नहोस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जसरी एउटै धाराबाट दुई किसिमको पानी आउन सक्दैन, त्यस्तै दुई फरक आस्थाले एउटै परिवारमा आत्मिक मेलमिलाप ल्याउन सक्दैन। तर धारा सफा भयो भने चाहिँ त्यहाँ शुद्ध पानीको आशा गर्न सकिन्छ। त्यसरी नै यदि हाम्रो जीवन प्रभुमा केन्द्रित भयो भने उहाँ नै हामीलाई मेलमिलापमा ल्याउने स्रोत बन्नुहुनेछ र हामीले मेलमिलापसहितको शान्ति प्राप्त गर्नेछौँ। भाइ बहिनीहरू हो, आज हामी दुःखका साथ प्रार्थना गर्नेछौँ कि तपाईँले कसैलाई मन पराउनु भएको होला, कसैले तपाईँलाई मन पराएको होला, तर त्यो पवित्र चर्चमा पवित्र वचनको आधारमा छ छैन, पवित्र चर्चको प्रार्थना छ छैन, आमा बुवाहरूले यो कुरालाई स्वीकृति दिनुभएको छ कि छैन। परमेश्वरमा मात्र हाम्रो आशा हुन्छ र परमेश्वरमा हामीले पवित्र जीवन जिउनुपर्छ। उहाँको वचनले पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ। हामी हाम्रो चिन्ता, हाम्रो पीडा, हाम्रो भविष्यलाई उहाँकै हातमा राखौँ। एउटै जुवा भन्ने अर्थ खेत जोत्न दुईवटा गोरु एउटै जुवामा बाँधिन्छन् भनेर हामीले बुझ्नुपर्ने कुरा हो, होइन? एउटै ताल, एउटै बाटो, एउटै दिशामा तान्दा मात्र खेतमा राम्रो फसल फल्छ। विवाह पनि त्यस्तै हो। जब पति पत्नी एउटै विश्वास, एउटै मूल्य र एउटै लक्ष्यमा मिल्छन् तब जीवनमा शान्ति, एकता र आशिष आउँछ। धेरैजसो भागेर विवाह गर्ने चाहिँ भावनाभित्र जोस त हुन्छ, तर आत्मिक आधार त्यहाँ सुधार केही पनि हुँदैन। एउटै विश्वासमा नबाँधिँदा मतभेद, अविश्वास र परिवारको भविष्यलाई चाहिँ विग्रह आउने खतरा हुन्छ। हामी जोगियौँ, हामीले जोगाउँ। बाइबलको चेतावनीलाई हामीले थाहा पाऊँ कि 2 कोरिन्थीको किताब 6:14 भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। यसले विवाह मात्र होइन, जीवनका सम्पूर्ण साझेदारीहरूमा चेतावनी दिन्छ। तर विवाह भन्ने सबैभन्दा गहिरो र चाहिँ जीवनभरको जुवा हो। यसलाई हामीले होस पुर्याउनुपर्छ। युवाहरूका लागि मेरो सन्देश यही छ, प्रेममा भन्दा अगाडि परमेश्वरको इच्छामा ध्यान दिनुपर्छ र विवाह जीवनको निर्णय हो। यसमा परमेश्वरको वचन र आशीर्वाद पहिलो प्राथमिकता हाम्रो जीवनमा हुनुपर्छ। अन्त्यमा मेरो सन्देश यही हो तपाईँहरूलाई कि हामी सत्यमा अडिग रहौँ, प्रेममा स्थिर रहौँ र प्रार्थनामा निरन्तर लागिरहौँ। परमेश्वरको समयमा उहाँले असम्भव देखिने कुरा पनि हामीलाई सम्भव पार्नुहुनेछ। उहाँले दुई जीवनलाई जोड्नुहुनेछ, एक्लै तपाईँहरूलाई छाड्नुहुन्न। आफ्नै उहाँको अनुग्रहमा हामीलाई डोराउनु हुनेछ भन्नेमा हामीलाई चाहिँ आशा र विश्वास जगाइदिनु भएको प्रार्थना गरौँ। प्रभुको शान्ति, मेलमिलाप र प्रेम हाम्रो परिवार र पवित्र चर्चमा सधैँभरि रहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुहोस्। जय मसीह।